केटा र केटी बिहा गर्न राजी छन्, तर बाबुआमा उनीहरूको कुरा सुन्न तयार छैनन्। के एक एकवटा कुराले बहाना बनाइराखेका छन् कि चाहिँ माङ्गलिक दोष छ बिहा गर्नु हुँदैन भनिराखेका छन्, कि चाहिँ नाडी मिलेन रे बिहा नगरौँ भनिराखेका छन्, कि चाहिँ गण मिलेन रे बिहा गरौँ नगर्ने भनिरहेका छन्, कि शत्रु राशि परेछ बिहा नगर्ने, कि अथवा कि औँसी मूल यस्तै दोष लागेछ नगरौँ भनेर उनीहरूले टारिराखेका छन्। अर्थात् तपाईँहरूको विवाहको कुरालाई उनीहरूले पोजिटिभली लिएका छैनन् भने त्यहाँ कुरा बुझ्नुहोस् कि त्यहाँ दुईटा कुराले काम गरिराखेको छ। त्यहाँ रहस्य कुरा दुईटा कुरा छ। एक कुरा कि चाहिँ पहिलो कुरा चाहिँ यदि यस्तो भनिराखेका छन् भने चाहे केटा पक्षले होस् चाहे केटी पक्षले होस्, यस्तो कुराहरू के राखिराखेका छन् भने कि चाहिँ उनीहरूले मुखले भन्न सक्दैनन् कि यो विवाह हामी नगरौँ, हामीलाई चित्त बुझ्या छैन, तपाईँको छोरी या तपाईँको छोरा हामीलाई चित्त बुझ्या छैन भनेर मुखले चाहिँ भन्न सकेका छैनन्। तर एक एकवटा बहाना बनाइराखेका छन्। माङ्गलिक दोषको बहाना, यो गणको बहाना, नाडीको बहाना, गुणको बहाना, अथवा यो औँसी पुण्य यसको बहाना बनाएर सकेसम्म यो विवाह नहोस्, क्यान्सल होस् भन्न चाहन्छन्। त्यसको बहानामा उनीहरूले एउटा ज्योतिष शास्त्र, एउटा ज्योतिष गुरुको कुरा चाहिँ सहारा लिइराखेका छन् कि चाहिँ एक नम्बर। तर र अब त्यसमा के हुन्छ भने कि जातको हिसाबले उनीहरूले मन पराएको छैनन्, कि धनी गरिबको हिसाबले मन पराएको छैनन्, कि स्वभावको हिसाबले मन पराएका छैनन्। अब केटाकेटी मात्र मन पराएर भएन, बाबुआमालाई पनि चित्त बुझेको छैन। त्यस कारणले गर्दाखेरि यो विवाह नहोस् भन्ने हिसाबले उनीहरूले एउटा बहाना बनाएर त्यो रोकिराखेका छन्। अब दोस्रो कुरा चाहिँ उनीहरूले त्यहाँ यदि यस्तो कुरा गरिराखेका छन् भने त्यहाँ दुईटा कुरा हुन्छ। त्यो अर्को कुरा चाहिँ के हो भन्दाखेरि उनीहरूले ज्योतिष गुरु अथवा ज्योतिष शास्त्रलाई चाहिँ एकदम वेदको वाक्य अथवा भगवान नै मानेर अन्धो पाराले विश्वास गरिराखेका छन्। ज्योतिष गुरुहरू भनेका देवता हुन्, यिनीहरूको वाणीमा सरस्वती हुन्छ, यिनीहरूले जे बोले त्यही पुग्छ। उहाँहरू भनेको चाहिँ हामीहरू के अरे त्रिकालदर्शी हुन् भन्ने हिसाबले यस्तो चाहिँ उहाँलाई गलत धारणा चाहिँ दिमागमा छ। र ज्योतिष गुरुले हुँदैन भने चाहिँ हुँदैन हुँदैन, उहाँहरूले बिग्रिन्छ नराम्रो हुन्छ भने चाहिँ हुन्छ हुन्छ, अब दायाँ बायाँ कुरा गर्ने होइन भन्ने यस्तो उहाँहरूलाई चाहिँ त्यो एउटा भ्रम परेको छ कि त्यो शास्त्र जो उहाँहरूले भनेपछि मान्नै पर्छ, पहिलेदेखि यो चलन चलेको हो, चलन हामीले पहिल्यैदेखि यस्तो चलन सुनिआएको हो, पहिलेदेखि चाहिँ त्यही भएर यो मान्नुपर्छ भन्ने उहाँहरू एउटा गलत भ्रममा हुनुहुन्छ। आफ्नो विवेक प्रयोग गर्नु न, अरूले जे थोपर्थ्यो त्यही कुरा सही हो भन्ने एउटा यस्तोलाई चाहिँ अन्धविश्वास पनि भन्छ नि। त्यस कारणले यस्तो पाराको कन्सेप्ट भएका बाबुआमा अभिभावक हुनुहुन्छ भने तपाईहरुलाई यो समस्या आइराखेको छ, अथवा उहाँहरूले बिहा नगर्न चाहनु भएको छैन तर एउटा बहाना पारेर चाहिँ एक एकवटा टपिक निकालेर यो विवाह रोक्न खोजिरहनु भएको छ। यी दुईटा कुराले नै यस्ता कुरा आउँछन्। त्यसकारणले हाम्रो शास्त्र ज्योतिष शास्त्रले हामीलाई कुनै कुरा पनि एकदम कमान्ड गर्दैन। जस्तो सेनापतिले चाहिँ आफ्ना सेनाहरूलाई गोली ठोक हान त्यसलाई मार भनेर आदेश दिँदैन। ज्योतिष शास्त्र अथवा धर्मशास्त्र भनेका त हाम्रा साथी हुन्, अथवा यस्तो गर्न पाए हुन्थ्यो, यसो यसो गर्दा राम्रो हुन्छ, यसो गरौँ न भनेर जस्ट हामीलाई एउटा मार्गनिर्देशन सल्लाह मात्रै दिने हो शास्त्रले। त्यसकारणले हामीले शास्त्रले भन्दै भनेको छ भन्दैमा त्यसलाई अन्धाधुन्द व्यावहारिक रूपमा त्यो कतिको चाहिँ राम्रो छ, त्यसले हाम्रो जीवनलाई कतिको प्रभाव पारेको छ, नकारात्मक प्रभाव पारेको छ कि सकारात्मक प्रभाव पारेको छ कि भन्ने कुराहरू विचार गर्नुपर्छ। यहाँ शास्त्र त हजारवटा छन्, शास्त्र लेख्ने शास्त्रकार पनि हजार छन्, मत सयौं मत छ। त्यसकारणले यहाँ सयौं थरी विचार भएका व्यक्तिहरू पहिला पुर्खा जन्मेका चाहिँ उनीहरूले लेखेका शास्त्रहरू चाहिँ पनि धेरै मत भएका हुनाले यही नै मत भन्ने न ज्योतिष शास्त्रमा छ न धर्मशास्त्रमा छ, धेरै विवाद छ हाम्रो शास्त्रमा। तर एउटा निचोड निकालेर अथवा त्यो जे आफूले एउटा विधालाई फलो गर्ने हो। त्यसकारणले यो ज्योतिष शास्त्रमा पनि धेरै मत विभाजन छ। एउटाले एउटै कुरा हो भन्छ, त्यो कुरा होइन, यसो भए यसो हुन्छ भन्छ। नाडी जुदेमा बिहा गर्नु हुँदैन भनेको छ, अनि अन्तिममा आएर ग्रह मैत्री अथवा राशि मित्रता छ भने नाडी नमिले नि बिहा गर्नुहुन्छ भनेर अर्को ऋषिको मत छ, अर्को ग्रन्थकारको मत छ। यसकारणले यस्ता विवादहरू धेरै छन्। त्यसकारणले तपाईँले चाहिँ नाडी मिलिएन, लौ बर्बाद भयो, सबै कुरो जुरिया छ नाडी मिलेन, सबै कुरो जुरिएको छ गण मिलेन भनेर डराउनु पर्दैन। त्यसमा जन्म कुण्डलीमा शुभ योग परेको छ, सप्तम भाव विवाह भावमा शुभ ग्रहको योगहरू परेको छ, उसको त्यो भने कुण्डली हेरेर शुभ ग्रह केन्द्रमा उच्च छन्, सप्तम भाव लग्नलाई शुभ ग्रहले प्रभाव पारेको छ र पाप ग्रहहरू चाहिँ कमजोर छन् र 3, 6, 11 भावमा बसेका छन् र लग्न एकदम शुद्ध छ भने तपाईँ अरू गण नमिले पनि, नाडी नमिले पनि विवाह गर्नुहुन्छ। अब यो कुरा, यस्तो कुरामा तपाईँहरू डराउनुहुन्छ भने अब त्यो त त्यसको त उपाय केही पनि छैन। आफ्नो पनि विवेक प्रयोग गर्नुपर्छ। धर्मशास्त्रमा धेरै विवादास्पद कुराहरू छन्, तर त्यो छानेर फिल्टर गरेर हामीले त्यसलाई प्रयोगमा ल्याउने र मान्ने हो। जसरी रुखमा फल फल्दा सबै फल खान योग्य हुँदैनन्, कुनै किरा लागेका हुन्छन्, कुनै आधी पाकेका हुन्छन्, कुनै चाहिँ काँचा हुन्छन्, कुनै चेप्टा हुन्छन्, तर त्यसलाई हामीले राम्रा छानेर मात्रै खाने हो। रुखमा फलेको फल भन्दैमा सबै खान योग्य हुँदैनन् है।